46 दिनमा है यतिको भएको छ।
है।
हुन्छ,
यो बच्चाको बिस्तारै दर्शकवृन्द, हामी तीन बच्चा हेर्नको लागि हाम्रो वृद्ध मम्मी आउनुभएको छ भने उहाँको छोरी कान्छी आउनुभएको छ र उहाँले धेरै सहयोग गर्नुभयो। अनि बच्चा पनि हामी तीन बच्चा हेर्छौँ कस्तो भएछ 46 दिनको दिनमा भनेर आउनुभएको छ। ल जाउँ है देखाउनु उहाँलाई। अनि यहाँनिर चाहिँ उहाँको गाउँले आफन्तीमा राख्नुभएको रहेछ। कमल, हाम्रो कमल सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको घरमा राख्नुभएको रहेछ। बच्चा कहाँ छ? आतुको त्यही हो। लु होइन ठिकै छ। अब यी यता रहेछ बच्चा त। त्यो झोल एकैछिन खोलिदिनु ल। लु मजाले बच्चाहरू देखाइदिनु न मम्मीहरूलाई। यता हिँड्नु, आउनु आउनु।
हेर्नु पहिलोचोटि है बच्चा हेर्न आउनुहुने यहाँ यो ठाउँमा तिनवटा बच्चालाई।
ल पहिलोचोटि लु है, लु हेर्नु त 46 दिनमा है यतिको भएको छ।
हुन्छ,
यो बच्चाको कपडा पनि इन्द्र कुमारी दिदीले नै 10,000 को कपडा र के गर्नुभएको थियो। लु मजाले
भाइ मामले भन्दै हुनुहुन्छ एक ठाउँ राख्नुहुन्छ हुन्छ।
एक ठाउँ राखौँ नि, एक ठाउँ राखौँ।
ला पैसा पनि पो राख्दै हुनुहुन्छ त?
पैसा
मामले चाहिँ पैसा
बच्चाको हातमा पैसा।
ए
यति नै यो बच्चालाई बाबुहरू धेरै
ल बिचमा राखिदिनु हौ, त्यो बिचमा।
ल
मम्मीले सुख दिनु है।
आशीर्वाद आशीर्वाद, पहिलोचोटि आशीर्वाद।
पहिला अब बढेर छिटो लाउरे भएर मम्मीले सुखले पाल्ने हुनु ल।
ल ल यहाँ कति रहेछ त मम्मी? म गरिदिन्छु ल मम्मीको पैसा, म गरिदिन्छु मम्मीको पैसा, म गरिदिन्छु है। यहाँ खै देखाउँ त 1000। यहाँ हाम्रो मम्मीले सहयोग गर्नुभएको छ पहिलोचोटि बच्चा। यता आउनु न, यता आउनु त।
आमा
2 3 4 5 6 7 8 9 10,000 जति, 10,500।
10,000 अझै पनि छ, 10,500 ऊ अझै छ त्यहाँ, 5 रुपियाँ
कहाँ त्यो त 10,500,
10,505,
त्यो त 10,000, 1000 2000 3000 4000 5000 6000 7000 9000, ए 1 2 3 4 5 6 7 8 9 10,500।
7,000
ल ल तपाईँलाई है 10,500 उहाँले गर्नुभएको छ है।
9,500। त्यो 5 कहाँ हरायो?
ल सेवारो फेरि पनि बच्चाहरूलाई यहाँनिर ल्यापटप खानको लागि उहाँले दिनुभएको छ।
10,500।
अब अलि राम्रो हेर्नु है मम्मी, अब यस्तै छ है तपाईँ बिस्तारै हेर्नु ल, हेर्नु अब चाहिँ।
छोरी
आशीर्वाद पनि दिनु होला आमा।
हजुर ठुलो छोरा चाहिँ कुन?
हजुर, यो ठुलो छोरा
महिना पुगेको नानी
नानी जन्मेको चाहिँ महिना दिन पुग्यो।
महिना दिन पुग्यो, जन्मेदेखि त पुग्यो नि।
होइन, पहिला कति महिनाको जन्मेको नानी?
7 महिना,
7 महिना।
7 महिना।
7 महिना 12 दिनको।
ए भक्ति मने भएर पुरा हुनु बाबु नानी हो है। अनि छिप्पी भएको भइसक्यो।
जन्मिने महिना त अझै पुरा भएको छैन आमा। असार 29 गतेको डेट दिएको थियो डाक्टरले।
सुतिराखेका छन्।
मेरो पालो है,
ल
ल तपाईँ नि हेर्नु है, मसिनो छ बच्चा।
मात्रै साबुन किनेको कि
होइन होइन ठिकै छ ठिकै छ।
ल दिदीले पनि बच्चा हेर्नु।
ल आमा छोरीले पो बच्चाले
ए तिन बच्चाहरू हो।
दर्शकबिन, साथै उर्लाबारीबाट पनि यी बच्चाहरूको लागि रेवता देवी
आशीर्वाद दिनु है। तपाईँको आशीर्वादले पछि डाक्टर, पाइलट अनि
नेपालको प्रधानमन्त्री।
भट्टराईज्यूबाट 5000 सहयोग आएछ।
इन्जिनियर, प्रधानमन्त्री पनि बन्न सक्छ नि फेरि।
उक्त रकम पनि हामी उपलब्ध गराउनेछौँ।
7 महिनाको त साह्रै भाग्यमानी हुन्छ नि।
7 महिनाको
ला पैसा पनि आयो,
महिना त्यही भन्छन्।
यसो गर्छु है ल,
फेरि फेरि पैसा आयो,
फेरि पैसा आयो, फेरि पैसा आयो।
तिनैजनाको भाग्यमानी होस्, भाग्यमानी नै हुन्छ हाम्रो तिन जुरे।
ल तपाईँको नि मै गरिदिन्छु अब। ल यहाँ पनि आएको छ ल्याप्टोजन खाने उहाँले ल्याउँछ र उहाँले चाहिँ कपडा सपडा पनि धेरै ल्याउनु भएको छ।
फेरि फेरि गर्दै
हर्लिक्स ल्याउनु भएको छ 1 2 3 4 5 हजार। आमा छोरीले छोरीले 5000, ल्याप्टोजन खाने के कसो थुप्रै ल्याउनु भएको छ है। यति भए मलाई पनि मन सन्तोक भयो, किनभने बिचरा बहिनीको लागि सुरुदेखि नि साह्रै दुःख गरे नि। ल फेरि यहाँ 5000 है।
धन्यवाद।
ल
बहिनी अब धेरै उता होइन, अब त्यो अलि बिचरा तपाईँले अब यसो खानु मन लागेको चाहिँ खानुहोस् है।
एक दिन नानी चिया खानु ल राम्रो हुनु।
ती तिनजना नानी छ होइन, गाह्रो हुन्छ तपाईँलाई, अब पिर नगर्नु। उहाँहरूले गर्दाखेरि तपाईँलाई धेरै अब होइन राम्रो भयो, राहत मिल्यो हो नि। अब उहाँहरू भाइहरू नभएको भए त अब कति गाह्रो हुन्छ तपाईँलाई, धेरै गाह्रो।
यहाँ बच्चाको बाबा छ नि बाबु।
गाउँ
छैन, गाउँ गएको छ,
ए गाउँ ए कहिले आउनु हुने?
भाँडाकुँडा बेच्नु गएको अरे।
भाँडाकुँडा बेच्नु गएको भन्छ, कोही बिक्दैन भन्छ,
अब गाउँठाउँमा त्यही त हो नि, फाटको ठाउँमा होइन, त्यसै दुःख अनि
केही त हुँदैन नि, केही त हुँदैन, के चाहिँ गर्ने त्यो 5 तला जस्तो ठाउँमा होइन।
त्यही त कस्तो छ होला ठाउँ त अब कस्तो छ।
अब हुनु त हुन्थ्यो होला नि बिचराहरूको, केही त छैन होला, अब के चाहिँ गरोस् त। अब
बिक्री भएन भने पनि बाबा त आउनुपर्छ नि त, यो सिचुएसनमा त आउनु पर्दैन त। अब बिक्री भएन भने पनि अब आउनुपर्छ कि पर्दैन त? मिडियाको भाइहरूले सहयोग गरिराख्नु भएको छ होइन। अब यसरी नै एक पैसा दुई पैसा गर्दै सबैले सहयोग गरेपछि त नानीको बाबा पनि आउनुपर्छ, जरुरी छ कि यतिखेर यो उहाँलाई अहिले हेर्नुपर्ने भनेको त उहाँले साँच्चै भन्नुपर्दा यतिखेर सुत्केरी स्याहार्नु पर्ने हो भाइले होइन, नानीको बाबाले। अब सुत्केरीलाई त कति गाह्रो छ यतिखेर त, हेर्नु त अब सुन्निनु भएको छ बिचरा, मोटाउनु भएको छैन नि उहाँ त, अब अहिले त सुन्निनु भएको छ।
सुनेको आँखाहरू हेर्दै थाहा हुन्छ नि, आँखा के सुनेको छ,
अब अनि ती तिनजना नानी छ बिचरा, अब कति गाह्रो छ उहाँलाई, त्यही माथि अपरेसन होइन, अपरेसन परेको बिमारी सुत्केरी अब यस्तो अवस्थामा छोडेर अनि अलग्गै उता बस्नु त भएन उहाँलाई।
अपरेसन परेको घर त कत्रो ठुलो छ। अनि
अब हुनु त उहाँलाई पनि होला पीडा त, तर पनि यतिखेरको समयमा चाहिँ उहाँले हेर्नुपर्छ एकदमै
होइन तपाईँले देख्नुभयो नि त्यहाँ झलक्कै कसरी चिसो पानीमा कपडा धुँदै हुनुहुन्थ्यो।
हो नि। त्यत्रो नि लुगा धुनु हुँदो रहेछ बिचरा, अब के गर्नु त, हुनुहुन्न धन्न। अब यहाँ राम्रै आफ्नो उसमा बस्नु भएको रहेछ, जे जस्तो भए पनि होइन। अब उता त कति चिसोमा बस्नु भएको थियो नि, तपाईँहरूको ऊ हेरेर त हामीलाई कति बिजोग नि, कति बिजोग हो नि।
तरिका त्यो पानी तप तप चुनेको मासतिर नि हौ,
अनि त्यो झुल पनि थिएन बिचरा, झुल पनि कसले किनिदिएको भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तो बिजोग त्यस्तो अवस्थामा अनि म त साँच्चै होला साह्रै ऊ लाग्यो।
के कसले पो किनिदिएको भयो नि
त्यहाँ सुत्केरी डिस्चार्ज भएर जाने बहिनीले किनिदिनु छोडिदिनु भएको,
त्यो डिस्चार्ज गर्ने छोडिनु भएको
नयाँ किनेर ल्याउनु भएको थियो अनि मलाई नै छोडिदिनु भयो आफूले नलाइकन।
रहेछ। जिन्दगी के रहेछ त भनौँ न, पैसा भएर नि के रहेछ, पैसा नभएर नि के रहेछ त जिन्दगी, यस्तै रहेछ त।
म्याटेसहरू नि उहाँहरू म्याटेसहरू छोडिदिनु भयो अनि झुल छोडिदिनु भयो, 100 रुपियाँको रिचार्ज हालिदिनु।
नरुनु बहिनी, अब चाहिँ ठुलो मन गर्नु, तपाईँलाई अलिअलि अब ऊ हुन्छ होइन, सबैले गर्नुहुन्छ। अब
गर्नुहुन्छ अब किन टेन्सन गर्ने होइन, गरी पनि रहेछ है धेरै
हजुर एकदमै गरिराख्नुपर्छ। म उद्धार हुने नै सहयोग गरेको हातले मात्रै उद्धार भएको छु।
अब कस्तो भएको छ, घाउ पनि कस्तो छ भन्दै हुन्थ्यो।
अब अझै पनि पाएको होला नि।
घाउ अहिले पनि दुखिरहेको छ, घाउ सुन्ने छ, फेरि उस गरिरहेको छ, पहेँलो पहेँलो आइरहेको।
तिनको त हात चलाउनु पर्यो। अब बच्चाहरू धन्न पैदा भइसके, नानी पेटदेखि बाहिर निस्कन सके, अब सन्चो सुबिस्ता हुनु हुन्, बच्चाहरू पनि त्यही राम्रो छ। अब
हिजोदेखि यस्तो पेटहरू पनि अलिअलि सुन्निएको छ कि पेटहरू एकदमै अप्ठ्यारो भएको छ।
अब यसो हो, टेन्सन धेरै नगर्नु नि त, टेन्सन धेरै गऱ्यो भने ऊ हुन्छ।
अपरेसन भएको
नगर्नु टेन्सन अहिले नगर्नु तपाईँलाई होइन। अब
सहयोग आइरहेछ होइन, नत्र पनि गाह्रो चाहिँ गाह्रो थियो,
हो नि, अब हुन्छ भाइहरू। तपाईँ अब हाम्रो देवेन्द्र भाइहरू नभए त बहिनीको त ज्यानको तलमाथि हुने त ठुलो ऊ देखेँ म त, ठुलो शङ्का देखेँ म त हो।
ठुलो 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 नै थियो।
उहाँ नभएको भए त, तपाईँहरू नभएको भए यस्तो, अनि उहाँहरूले कहाँ पाउनुहुन्थ्यो? अब त्यत्रो विजयपुर हस्पिटलमै तपाईँको 8-9 लाख तिरेर अनि त्यसमा पनि डिस्काउन्ट गरेर अनि तिर्नु भएको तपाईँहरूले, त्यो पनि हामीले हेरेँ।
फेरि डिस्काउन्ट गर्दा पनि सानो हो त, 2 दिन आउँदा पनि केही नभएको, 2 दिन त के अरे बारीमा हलो जोते जस्तै नै जोतिनु पर्यो उनीहरूसित,
अनि हो नि बिचरा धेरै गर्नुभयो। अब तपाईँहरू नभएको भए त बिचरा सुत्केरीलाई त यस्तो बच्चा हेर्नु त हामी त, म त हो नि बिचरा नानीको आमा नै कस्तो हालतमा हुनुहुन्थ्यो होइन।
गाह्रो बहुत गाह्रो नपाउनुहुन्थ्यो। अझै न डेम डेम सुनेछ आँखाहरू।
ठुलो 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 पिर नगर्नु, आफ्नो ज्यानको सुरक्षित गर्नु होइन, केही हुँदैन। अब राहत मिलिहाल्छ बिस्तारै अलिअलि अलिअलि, अब धेरै त अब कहाँबाट हामी पनि अब धेरै त होइन, अलिअलि यसो अलिअलि गरेर।
त्यही अलिअलि गरेर नै हो आज उहाँ बाँचेको।
हजुर हो हो नि, तपाईँहरूले अब सबै अब देश विदेश सबैमा हाई गुहार गरिदिनु भयो बिचरा होइन। अब हामी पनि त यहाँसम्म भनेको तपाईँहरूकै थ्रुबाट आएको हो हामी।
ल दर्शकवृन्द, त्यस कारणले हामीले साह्रै खुसी लाग्यो। आमा कति वर्ष पुग्नुभयो तपाईँ?
खै कति पुग्यो बाबु, 2 साल गरे कति पुग्यो।
79 वर्ष। 79 वर्षको आमाको पनि मन दुख्यो, 79 वर्षको आमाको पनि आफ्नै छोरी जस्तो लाग्यो। त्यस कारणले आज उहाँले 10,000 पैसा अरू थुप्रै सामान र आफ्नै छोरी कान्छी लिएर 3 बच्चा एकैसाथ जन्मिनु हुने दुईटा छोरा एउटा छोरीलाई हेर्नु आउनुभएको छ र हामीलाई पनि खुसी लाग्यो।
पहिलोचोटि होला आमा यहाँ हेर्नु, नानीलाई हेर्न आउने त।
पहिलोचोटि आउनुभयो तपाईँ हेर्नु, अरू त हेरिरहेको थियो हङकङ युकेबाट त हेरिरहेछ, तर पनि प्रत्यक्ष हेर्नुभयो तपाईँले चाहिँ।
भिडियोमा त हेर्न चाहिँ प्रत्यक्ष आएर नानीको काखमा पैसा राखिदिने होइन, नानीहरू नयाँ मान्छे हेर्दा त पैसा दिनुपर्छ भन्छ नि त होइन।
गाउँघरमा हामीले पहिला पहिला हामीले पनि राखिदिन्थ्यौँ 50 रुपियाँ 100 रुपियाँ।
पहिला पहिला, अहिले पनि त हामी नयाँ नानीहरूलाई त्यसै हेर्नु हुँदैन भन्दैन त, अनि यसो होइन खाली हात हेर्नु हुँदैन, अनि यसो एक दुई पैसा भए पनि अनि राखेर हेर्नुपर्छ नि त।
खाली हात हेर्नु हुँदैन।
उनीहरूको नयाँ जिन्दगी नयाँ सुरुवात हुने हो होइन, के कसो हामीले गराउने हो नि त नयाँ सुरुवात,
हजुर हो हो, अब धरतीमा टेकिसकेपछि त उहाँहरूको अब नयाँ नयाँ
नयाँ जीवन।
यो चाहिँ आमा पहिलोचोटि हो,
अनुहार हेर्नु, नयाँ जीवन पाउनु।
नानी है राम्रो पो भयो।
आमा पहिलोचोटि।
ल अब के गरौँ त, हामी छुटौँ सेवारो हाम्रो क्यामेराबाट चाहिँ छुटौँ है। ल ल हस् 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 ल।